सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा यो डिभोसनलाई सुरु गर्नेछौँ। प्रार्थना गरौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। बिहानीमा फेरि पनि तपाईँको चरणमा आउँदछौँ। बिहानीमा तपाईँको वचनद्वारा हामी हाम्रो हृदयमा बोल्नुहोस् र हामी तपाईँको वचनद्वारा प्रभु तपाईँको आवाजलाई सुन्न सकौँ। येशू प्रभुको नाममा आमेन। हुन्छ, हामी एउटा वचनलाई पढ्नेछौँ। यूहन्ना 4 अध्यायको 50 पदलाई हामी पढ्नेछौँ। यहाँ यसो लेखेको छ, येशूले तिनलाई भन्नुभयो, जाऊ तिम्रो छोरा बाँच्नेछ। येशूले तिनलाई भन्नुभएको वचन ती मानिसले विश्वास गरेर आफ्नो बाटो लागे। है, यो वचनमा चाहिँ हामी के पाउँदछौँ भन्दा एउटा उच्च अधिकारी एउटा व्यक्ति छ। अनि त्यो व्यक्तिको छोरा चाहिँ अब बिरामी छ, मर्नै लागेको अवस्थामा छ र उसले चाहिँ प्रभुलाई बिन्ती गर्नुहुन्छ कि आएर चाहिँ अनि छोएर चाहिँ अनि मलाई मेरो छोराको निम्ति प्रार्थना गरिदिनुहोस्। अनि येशूले भन्नुभएको छ, जाऊ तिम्रो छोरा चाहिँ बाँच्नेछ। अनि त्यो व्यक्तिले चाहिँ विश्वास गरेर अनि ऊ आफ्नो बाटो लागेको छ। कतिपय समयमा मानिसहरू होइन, विश्वासीहरूलाई चाहिँ चिन्हहरू देख्न मन लाग्छ तत्कालै। र संसारमा यस्ता धेरै कुराहरू छन् जसले चाहिँ विश्वासीहरूलाई चाहिँ देखिने कुरा होइन, आँखाले देखिने कुरामा प्रलोभन पारेर आँखाले देखिने कुरालाई मान्छेले विश्वास गरेर छिट्टै परमेश्वरको वचन अनि ख्रीष्टदेखि चाहिँ उनीहरू टाढा रहन्छन्। तर बाइबलले हामीलाई भन्दछ कि हामी विश्वासद्वारा नै हामी बाँच्छौँ है। तपाईँ र म विश्वासद्वारा नै बाँचेका छौँ होइन। अनि हामी विश्वासद्वारा नै हामी धर्मी ठहरिएका छौँ र हामीले विश्वासद्वारा नै हामी परमेश्वरलाई प्रसन्न पार्न सक्छौँ। अनि यो व्यक्ति उच्च अधिकारी व्यक्ति पनि अनि येशूले भन्नुभएको वचनलाई विश्वास गरेर ऊ आफ्नो बाटो घरतिर लागेको छ है। अनि यसमा हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि है, संसारमा आज धेरै यस्ता कुराहरू छन् जसले हामीलाई अनि आँखाले देखेर अनि त्यो कुरालाई अनि मानेर संसारतिर फर्कनलाई धेरै यस्ता प्रलोभनका कुराहरू छन्। तर हामी विश्वासीहरू र एउटा इसाईहरूको विश्वासको स्रोत के हो त होइन, त्यो हामीले आज जान्नुपर्ने आवश्यक छ। यो खण्डमा हामीले हेर्छौँ भने हाम्रो विश्वासीहरू र आज हामी प्रत्येकको एउटा विश्वासको स्रोत भनेको सबैभन्दा पहिला कुरा होइन परमेश्वरको वचन हो। यो जीवित वचन विश्वासको स्रोत हो। येशू ख्रीष्ट हाम्रो विश्वासको स्रोत हुनुहुन्छ। आमेन है। यो दुईटा कुरा चाहिँ हाम्रो लागि धेरै आवश्यक। यो उच्च अधिकारीको होइन बिरामी भएको छोरो, मर्नै लागेको छोरो होइन, अनि बाँच्नको निम्ति के कुराको आवश्यक छ? पहिला येशू ख्रीष्ट, त्यसपछि येशू ख्रीष्टले बोल्नुभएको वचनलाई उसले विश्वास गरिरहेको छ है। तर हाम्रो विश्वासको स्रोत पनि यही हुनुपर्छ, येशू ख्रीष्ट अनि येशू ख्रीष्टले बोलेका यी बाइबलका वचनहरू। यो दुईटा कुरा चाहिँ हाम्रो विश्वासको स्रोत हो। त्यसै कारणले मैले अघि नै भने, हामी विश्वासद्वारा जिउँछौँ, हामी विश्वासद्वारा हामी धर्मी ठहरेका छौँ र हाम्रो विश्वासले नै परमेश्वरलाई प्रसन्न पार्छ। हामी यो विश्वासको स्रोत चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको वचन हुनुहुन्छ है। त्यही भएर संसारमा धेरै यस्ता कुराहरू छन्, चिन्हहरू हेर्न खोज्छन् मान्छेहरूले, चिन्ह नदेखेसम्म विश्वास गर्न खोज्दैनन्। जबसम्म उनीहरूको जीवनमा कुनै पनि कुराहरू हुँदैनन् उनीहरूले विश्वास गर्दैनन्। तर त्यो यस्तो व्यक्ति हो जसले येशू ख्रीष्टलाई नदेखिकन विश्वास गर्छ, परमेश्वरको वचनलाई सुनेर होइन येशू ख्रीष्टलाई विश्वास गरेर ऊ अगाडि बढ्छ। त्यो सबैभन्दा महान कुरा हो। त्यही भएर यो वचनद्वारा बिहानी म सधैँ हाम्रो विश्वासको स्रोत परमेश्वरको वचन र येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। उच्च अधिकारी जस्तै परमेश्वरको वचनमा विश्वास गरेर हामी अगाडि बढ्ने हौँ। वचनमा परमेश्वर सबैलाई बिहानीमा आशिष दिनुभएको सबैलाई जय मसीह।